लोकप्रिय गायक प्रकाश कटुवाललाई आफ्नो अध्यक्षता आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले नाम वाचन गरेका नामहरूलाई ब्याज तथा खादाले सम्मान गरिदिनुको लागि राष्ट्रिय सङ्गीतकर्मी सङ्घकी प्रथम उपाध्यक्ष उमा श्रेष्ठ लगायतको अतिथि सत्कारको टोलीलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। सदा सदा योभन्दा बिग्रियो भन्दा पनि कलाकारिता क्षेत्रबाट आफ्नो जीवनहरू कपाल फुलाइसक्नुभएका ती कपालहरूलाई हेर्दाखेरि पनि हामीलाई सङ्घर्ष र अनुभवको कथाहरू सुन्न पाइन्छ भन्ने हिसाबले नेपाली साङ्गीतिक क्षेत्रमा झन्डै झन्डै एक छत्र राज गर्न सफल सङ्गीत महारथी, जसका नामै सुन्दा पनि हामीले आज गर्व गर्न सक्छौँ, हाम्रा प्रतिष्ठित सङ्गीतकार, आफैमा गायक, तपाईँले सुनेका धेरै गीतहरूमध्येका अधिकांश गीतहरूका सर्जक, गायक, सङ्गीतकार, सङ्गीत महारथी आदरणीय शम्भुजित बास्कोटाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा देखी अत्यन्तै लोकप्रिय राष्ट्रिय गीतहरू, अत्यन्तै लोकशैलीका फिल्मी गीतहरू तपाईँहरूले सुनेकै, तपाईँहरूले नाचेकै, तपाईँहरूले भोगेकै गीत सङ्गीत मार्फत नेपाली कलाकारिता क्षेत्र मार्फत नेपाललाई सुन्दर देश हो भनेर चिनाउनको लागि अहोरात्र खटिरहनुहुने यस्ता सङ्गीतका बादशाह हुनुहुन्छ। आज हामीलाई प्रमुख अतिथि बनाउँदा पनि गर्व लागेको छ, खुसी लागेको छ। पुनः एकपटक म सम्मान स्वरूप आदरणीय शम्भुजित बास्कोटालाई जोरदार ताली बजाइदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घलाई स्थापना गरेर नेपाली गीत सङ्गीतको क्षेत्रमा यसमा जातिका हिसाबले, क्षेत्रका हिसाबले, लिङ्गका हिसाबले र विधाका हिसाबले कहीँ कतै बाधा नपर्ने गरी सबै क्षेत्रका मान्छे अट्ने, सबै विधाका कलाकारहरू अट्ने, सबै भूगोलका सङ्गीतकर्मीहरू अट्ने एउटा छात्र सङ्गठनको रूपमा एउटा अवधारणा लिएर सङ्गीतकर्मी सङ्घ गठन गर्नको लागि सुरुवातको चरणदेखि आजसम्म निरन्तर आफ्ना कला गला र पसिना बजाइरहनुभएका यस संस्थाका संस्थापक अध्यक्ष आदरणीय धमेश दुलालज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केही समय अगाडि मात्रै आफ्ना केही स्वास्थ्य समस्याको कारणले गर्दा यो साङ्गीतिक क्षेत्र अलिकति अपुरो अधुरो रहेको हामीले महसुस गऱ्यौँ। तर राष्ट्रिय सङ्गीतकर्मी सङ्घले एउटा अभियान सञ्चालन गर्यो जसलाई हामीले बचाउन सकेनौँ भने यो सिङ्गो संस्कृतिहरू मर्नेछ, नेपाली गीत सङ्गीतहरू मर्नेछ भन्ने अभियानका साथ लाग्यौँ। आज उहाँको स्वास्थ्य केही हदसम्म सुधार भएको छ। हामी सबैले गर्वका साथ वाचन गर्ने एउटा लोकस्रष्टा जसले कलाकारहरूको अभिभावकत्व लिइरहनु भएको छ, राष्ट्रिय सङ्गीतकर्मी सङ्घको पूर्व अध्यक्ष समेत रहेर सङ्गीतकर्मी सङ्घलाई निरन्तर अगाडि बढाउनको लागि आफूलाई निरन्तर अगाडि बढाइरहनुभएका एक असल स्रष्टा अभिभावक आदरणीय रेशम थापा, जो यस राष्ट्रिय सङ्गीतकर्मी सङ्घका पूर्व अध्यक्ष समेत हुनुहुन्छ, यहाँलाई पनि म विशेष अतिथि रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दै पुनः म यहाँलाई शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु।
Incoming voice call from Dad on SIM SIM 2. Incoming voice call from Dad on SIM SIM 2. Incoming voice call from Dad on SIM SIM 2.
त्यसै गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घका पूर्व अध्यक्ष समेत रहनुभएका नेपाली लोक गीत सङ्गीतका एकजना अभिभावक जसका गीतहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उत्तिकै र उस्तै कालजयी छन्, घुम्ती रिन लेट भयो सानो मायालाई बाटोमा भेट भयो लगायत हजारौँ गीत सङ्गीतमा आफ्ना आवाजहरू प्रस्तुत गरेर नेपाली साङ्गीतिक क्षेत्रलाई बृहत्तर विकासको लागि निरन्तर क्रियाशील रहनुभएका एकजना स्रष्टा गायक आदरणीय नमराज घोरासाइनीज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रगतिशील गीत सङ्गीतमा होस् या अन्य गीत सङ्गीतमा होस्, आफ्ना आवाजहरू बुलन्द गर्दै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालसँग आबद्ध भएर पूर्व अध्यक्ष समेत रहनुभई नेपाली लोकदोहोरी क्षेत्रको बृहत्तर विकासका लागि आफ्ना कला गला र आफ्ना पसिनाहरू बगाइरहनुभएका वरिष्ठ लोकगायक भन्न म चाहन्छु। हामी धेरै कलाकारहरूको अभिभावक पनि हुनुहुन्छ। आदरणीय बद्री पङ्गेनीज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ पोर्टफोलियो तलमाथि हुन पनि सक्छ, तर मेरो आँखाले सबैभन्दा पहिला अगाडिको मञ्चमा देख्यो, यदि पोर्टफोलियो मिस्टेक भएको रहेछ भने पनि म यहाँलाई एकदमै माफी पनि माग्न चाहन्छु, किनभने कार्यक्रम चलाउँदाखेरि अलि एकोहोरो एकोहोरो पनि हुन्छ। यहाँहरू सबै गीत सङ्गीतका अग्रज अभिभावकहरू हुनुहुन्छ, बुझिहाल्नुहुन्छ भन्ने पनि मैले महसुस गरेको छु। त्यसै गरी पत्रकारिता क्षेत्रबाट आफ्ना कलमहरू चलाइरहनुभएका राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा जोडिएर सल्लाहकारको रूपमा हामीलाई भूमिका निर्वाह गरी नेपाली साङ्गीतिक क्षेत्रलाई बृहत्तर बनाउनको लागि आफ्ना कलम सृजनाहरू चलाइरहनुभएका लोकप्रिय पत्रकार आदरणीय दाई यस राष्ट्रिय सङ्गीतकर्मी सङ्घका सल्लाहकार रामजी बगालेज्यूलाई पनि म स्टेजमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सङ्कलन समाजका उपाध्यक्ष समेत रहनुभएका, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष समेत भई नेपाली गीत सङ्गीत कला संस्कृतिको क्षेत्रमा आफ्ना अमूल्य सृजनाहरू प्रस्तुत गरिरहनुभएका एक सर्जक, एक अभिभावक आदरणीय चन्द्र शर्माज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अवसर प्रदान गर्नुहुने राष्ट्रिय सङ्गीतकर्मी सङ्घका सल्लाहकार समेत रहनुभएका आदरणीय विनोद श्रेष्ठज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। युवा नेता तथा सफल व्यवसायी आदरणीय ठुलोबाबु श्रेष्ठज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो बिचमा राष्ट्रिय सङ्गीतकर्मी सङ्घका केन्द्रीय सल्लाहकार आदरणीय हरिपुडा सैनीज्यू हुनुहुन्छ। यहाँलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। गायक अभिभावक आदरणीय केशव कणेलज्यू राष्ट्रिय सङ्गीतकर्मी सङ्घका सल्लाहकार समेत हुनुहुन्छ। यहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली साङ्गीतिक क्षेत्रमा आफ्ना कोकिल कण्ठहरूले नेपाली साङ्गीतिक क्षेत्रलाई एकदमै बृहत बनाउनको लागि निरन्तर खटिरहनु भएको, झन्डै 3 दशक लामो यो साङ्गीतिक क्षेत्रमा आफ्ना आवाजहरू गुन्जाइरहनुभएका लोकप्रिय गायक, हामी धेरै कलाकारहरूको अभिभावक आदरणीय हरिबहादुर राउत दाईलाई पनि मैले देखिरहेको छु। यहाँलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिन पनि म सादर अनुरोध गर्न चाहन्छु। राष्ट्रिय सङ्गीतकर्मी सङ्घको संस्थापक समेत रहनुभएकी नेपाली लोकदोहोरीको क्षेत्रमा आफ्ना आवाजहरू हिजोदेखि आजसम्म हेर्दाखेरि नायिका जस्तो तर पेसाले गायिका, आवाज एकदमै मिठो आवाजकै धनी, हामी धेरै कलाकारहरूको अभिभावक आदरणीय दिदी सीता थापाज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ग्रिन सिटी हस्पिटलका चेयरपर्सन, जसले स्वास्थ्यसँग सङ्गीत जोडेर नेपाली कलाकारहरूलाई विशेष छुटमा उपचार पनि गराइरहनु भएको मैले जानकारी प्राप्त गरेको छु, आदरणीय लोकबहादुर टन्डनज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यदि व्यक्ति स्वस्थ रह्यो भने मात्रै सङ्गीतमा आबद्ध हुन सक्छ, सङ्गीत भयो भने मात्रै मान्छेहरू खुसी र दुखी भएको अवस्थामा समेत सङ्गीतलाई आफ्नो साथी बनाउन सक्छ। संसारमा कोही साथी छ भने त्यो सङ्गीत हो, चाहे त्यो दुःखमा होस् चाहे त्यो सुखमा होस्, सधैँभरि साथ दिइरहने साथी भनेको सङ्गीत हो। यही सङ्गीतसँग जोडिएर स्वास्थ्यलाई पनि निरन्तर अगाडि बढाइरहनुभएका आदरणीय टन्डन सर हुनुहुन्छ। यहाँलाई पनि म पुनः एकपटक विशेष अतिथिको आसन अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी केन्द्रीय अध्यक्ष समेत रहनुभएकी, नेपाली कलाकारहरूको अभिभावक समेत रहनुभएकी, हाल वर्तमान अध्यक्ष हुनुहुन्छ। आफ्नो नेतृत्वमा लोकदोहोरी प्रतिष्ठानलाई निकै माथि उठाइसक्नुभएकी लोकप्रिय गायिका, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानकी केन्द्रीय अध्यक्ष रिता थापा मगरज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सङ्गीत तथा चलचित्र उत्पादक समाजका अध्यक्ष र सङ्गीत उद्योग सङ्घका अध्यक्ष समेत रहनुभएका लोकप्रिय व्यक्तित्व सूर्य मगरज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न।